तपाईँको कुराकानी भयो गृहमन्त्री रवि लामिछानेसँग?
पटक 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 पहिलो सुरुवात त उहाँले नै गर्नुभएको मलाई फोन गर्न, पहिलो फोनै मलाई वहीँबाट आएको हेर्नुहोस्।
कुराकानी हुन्छ अहिले पनि?
र अहिले पटक पटक कुरा पनि हुन्छ, do or die, गर अथवा मर, त्योभन्दा विकल्प छैन।
गृहमन्त्रीले तपाईँलाई सिधा फोन गर्नुभयो। रविसँग अहिलेको अप्सन हिम्मत गरेरै हो रवि लामिछाने अगाडि बढेको,
रवि लामिछानेले यति बेला नि मृत्युलाई हातमा राखेर चाहिँ उनले चाहिँ काम गरिरहेछन्। हेर्नुहोस्, हो उनलाई भोलि यिनीहरूले यत्रा शक्ति लगाइसके पछाडि भोलि यिनले मदन भण्डारी बनाउन पनि सक्छन्।
त्यो हदसम्मको तयारी छ, मर्न परे पनि तयार भएर हो गरेको यो अहिले। अब पालो कसको त? आर्जुको, गगनको, धनराजको, कसको कसको पालो कसको?
अब म तपाईँलाई नाम भन्दिनँ, अब नाम म तपाईँलाई भन्दिनँ।
जस ठुलै माछा हो।
अब पालो टिकापुरको
अब पालो टिकापुर।
अब जनताले बुझिहाल्छ यति भनेपछि।
टिकापुर भनेपछि आर्जु राणा।
प्रधानमन्त्री हाताहाती दिने काङ्ग्रेसले भोलिपल्ट बिहान सहकारी ठग्दियो त्यही मान्छेलाई। हेर्नुहोस्, हात हाती मैले फोन गरेर सोधेको छु गृहमन्त्रीज्यूलाई, म यो विषय बोल्नु कि नबोल्नु भन्दाखेरि प्रमाण छ बोल्नुहोस् भन्नुभएको छ उहाँले।
अघिल्लो दिन प्रधानमन्त्री तयार थियो दिनलाई।
राष्ट्रिय भाउजूको अनुहार हेर्नु त हिजो अरू दिन कस्तो चाहिँ चमक आउने अनुहार हो, अरू दिन कस्तो चमक आउने अनुहार, अहिले हेर्नुहोस् त नुन खाएको कुखुरा जस्तो सबै अधिकांश नेपाली काङ्ग्रेसका सांसदहरू नुन खाएको कुखुरा जस्तो।
ठुलो शोकमा जस्तो कि अनुहारको चमक, लोड सेडिङ छ, मरिच जसरी चाउरेका छन् साथीहरू, के हो यसको चाहिँ?
आधा आधी काङ्ग्रेस त रवि लामिछानेले पनि छाडिदिने भए।
खाली हुन्छ त्यो?
हेर्नुहोस्, आधा आधी काङ्ग्रेस, नेपाली काङ्ग्रेस सडकका सडक हो, सडकै सडक हो।
सांसदमा भएका आधा काङ्ग्रेस शिला खोज्नुपर्ने ठाउँमा पुर्याइदिन्छ, शिला खोज्नुपर्ने। माधव नेपालले भन्थ्यो नि एउटा भाइरल डायलग, टर्च बालेर खोज्नुपर्ने ठाउँमा पुग्छ अब नेपाली काङ्ग्रेस 84मा पक्का हो।
पुग्छ पुग्छ पुग्छ, अब नेपाली काङ्ग्रेस पुग्छ। कान्तिपुरकै चाहिँ तपाईँको चाहिँ अनुसार न्युज आयो, उनीहरू त्यसरी नै अगाडि बढे पाँच भाइ चाहिँ, तर नागरिक अलग्ग बस्यो आज। हेर्नुहोस्, यसबाट पनि तपाईँले बुझ्नुहोस् त्यहाँ केही न केही चाहिँ कान्तिपुर र हेमराज गेवाली र कैलाश सिरोहिया बिच चाहिँ केही न केही भएरै यिनीहरू चाहिँ तपाईँको ठुलो आर्थिक चलखेलो भएर नै फुट्नु पर्यो।
सर अब ठ्याक्कै अन्तिममा चाहिँ हो, अब जस्तो अहिले ठ्याक्कै अहिलेको अलिकति राजनीतिक सिनारीको बारेमा अलिकति चर्चा गरेर हामी कुराकानीलाई बिटमा आउँ। संसदमा जे दृश्य परिदृश्यहरू देखियो त्यो जुन ढङ्गले क्लाइमेक्समा पुग्यो, अब काङ्ग्रेसलाई पेलेरै जाने गरी विश्वासको मत पनि पारित गरे र त्यस पछाडि रवि लामिछानेले कैलाश सिरोहियालाई, अब रवि लामिछानेले भनौँ न अहिले गृहमन्त्री उहाँलाई नै भनेको छ, भलै त्यो अदालतले गरेको, र यतापट्टि फाइल खुल्न सुरु भयो। के सङ्केत गर्छ यसले? अब दनादन फाइल खुल्न थाले हो, यसले गरेको सङ्केत के हो ठ्याक्कै भन्नुहोस् त।
अब टिका
संसदको सिन सम्झिनुहोस् र अहिलेको यहाँको सिन सम्झिनुहोस्।
अब ठुला माछा झ्यापका झ्याप पछारिन्छन्।
सुरु भयो ठुला माछा समाउने क्रम।
सुरु भयो, अब ठुलोको मात्रै लाइन हुन्छ, ठुलाका मात्रै, अब साना माछा पछारिँदैन। तपाईँले लेखेर राख्नुहोस्, टिकापुर प्रकरणको फाइल खोलिसक्यो, एउटा टोली छानबिन निमित्त टिकापुर गइसक्यो। हेर्नुहोस्, अब आर्जु राणाको 3 कट्ठा 7 धुर जग्गा प्रकरण 2053 सालमा 50,000मा किनेको रे।
टिकापुर प्रकरण भनेको आर्जु राणा जोडिएको केस, 50,000मा किनेको रे नि त,
त्यति बेला मलाई पनि सम्झना छ, 50,000मा एउटा भैँसीको पाडो आउँथ्यो, अलिक गतिलो पाडो चाहिँ। जग्गा कसरी आउँछ? 3.5 कट्ठा, 3.5 कट्ठा, त्यो रोडको फेरि हाइवेको मोडाको जग्गा।
त्यो पनि कति 3.5 कट्ठा 50,000मा किनेको होइन। अनि आर्जुले त खुला, उनले त खुला चुनौती दिइन् नि त, गएर हेरे हुन्छ, तपाईँहरूले खोज पत्रकारिता गरे हुन्छ, टिकापुरै गएर अध्ययन गरे हुन्छ, केही फरक पर्दैन मलाई, मैले के गरेको छु र 50,000 खनखनी गनेर किने हो भन्दै थिइन् त आर्जुले हिजो।
हेर्नुहोस्, अब त्यो त प्रश्न आयो, त्यो आउँछ, त्यो सबै कुरा आउँछ।
त्यो फाइल खुल्यो अब
2053 सालमा प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द थिए, त्यो नगर विकास समितिको अध्यक्ष नयन सिंह सुवार थिए। नयन सिंह सुवार त्यो अध्यक्ष भएको सन्दर्भमा त्यो जग्गा आर्जु राणाको नाममा आएछ। यो सबै कुरा चाहिँ तपाईँ खोतल्दै गइसके पछाडि अनि नक्कली भुटानी शरणार्थीको फाइल, त्यस पछाडि मैले सुन्दैछु बाँसबारीको फाइल, त्यस पछाडि अनि थाहा हुन्छ ठुला माछाहरू कसरी पछारिन्छन्।
भनेको अब यो क्रम सुरु भयो, अगाडि बढ्यो बढ्यो बढ्यो।
अब क्रम सुरु भयो।
त्यसो भए
अब रवि लामिछाने चाहिँ तपाईँको ब्याक हुँदैनन्। रवि लामिछाने मर्न तयार हुन्छन् तर झुक्न तयार हुँदैनन्, ब्याक पनि हुँदैनन्।
ब्याक गियर। अस्ति रवि लामिछानेले भनेका थिए नि, थापाजी डर र रवि लामिछाने सँगै हिँड्दैन, एक ठाउँमा रहँदैन डर र रवि लामिछाने भनेका थिए, त्यसको अब सुरु भयो हो।
हो हो हो, अब देखियो, अब त्यसको चाहिँ तपाईँको सुरुवात भयो।
तर टिक्न सक्छ नि त सर अब रवि लामिछाने यसरी चौतर्फी रूपमा हमला छ, चौतर्फी रूपमा अब जनताको सबैपट्टि।
जनताको साथ छ नि त, जनताको साथ छ नि। तपाईँ हिजो हेर्नुभयो, कैलाश प्रसाद सिरोहियालाई पक्राउ गर्ने बित्तिकै रवि लामिछानेको प्रशंसकहरूको त्यो ग्राफ थियो नि, त्यो ग्राफ भर्टिकल्ली चाहिँ तपाईँ माथि पुगेको छ, सगरमाथा शिखर जस्तो भएको छ। हिजो र आजमा हेर्नु न, केही चाहिँ तपाईँको लठुवाहरू बाहेक, पार्टीका झोले कार्यकर्ताहरू केही पार्टीका बाहेक अरू त सबै एक छत्त रूपमा चाहिँ रवि लामिछाने गो अहेड भनेको छ सबैले। हेर्नुहोस्, त्यसले गर्दा उनी अब पछाडि हट्दैनन्। एउटा अर्को कुरा चाहिँ तपाईँलाई अर्को पनि के भन्नुपर्छ भन्दा कैलाश प्रसाद सिरोहियाको कुरा हामीले गऱ्यौँ, यदि त्यो प्रमाणित भयो भने के हुन्छ पनि भनिदिनुपर्छ क्या।
कैलाश सिरोहियाको प्रमाणित भयो भने के हुन्छ त्यो त बताउनु पर्यो नि साँच्ची, यति गम्भीर कुरा छ।
हो, प्रमाणित भयो, प्रमाणित भयो र ऊ चाहिँ तपाईँको उनलाई दोषी करार गरे भने उनलाई कस्तो सजाय हुन्छ भन्ने कुरा पनि नागरिकता ऐन 2020 अन्तर्गतको चाहिँ तपाईँको चाहिँ तपाईँलाई म यो पढेर सुनाउँछु, हेर्नुहोस् है।
अनि सर त्यो त्यही 20 अन्तर्गतै हो भने चाहिँ नागरिकता ऐन 2020 अन्तर्गतकै कारवाही हुन्छ अहिले हुँदाखेरि।
हो हो, त्यही अन्तर्गतको कानुन हुन्छ, त्यही अन्तर्गत कानुन आकर्षित हुन्छ।
ओके ओके, के हुने रहेछ हेरौँ हेरौँ।
हो, त्यसमा चाहिँ के छ भन्दा कसैले नेपाली नागरिकताको झुटो वा कृत्य प्रमाणपत्र खडा गरेमा वा बनाई प्रचलनमा ल्याएमा त्यस्तो कार्य गर्ने गराउने व्यक्तिलाई 1 वर्षदेखि 5 वर्षसम्म कैद वा 20,000देखि 1 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्नेछ भनेको छ। एउटा यदि उसले नागरिकता मात्र लियो र तर देशमा चाहिँ अपराधिक गतिविधि गरेन होइन, र उसले सामान्य ढङ्गले अरू नागरिक जसरी नागरिक रूपमा मात्रै काम गर्यो भने यो हुन्छ। तर त्यो नागरिकता लिएर उसले चाहिँ अब चाहिँ तपाईँको चाहिँ कुनै सञ्चार गृहको काम चलायो, व्यापार व्यवसाय गर्यो, त्यसमा ठगी गर्यो, सञ्चार गृहमा ब्ल्याकमेलिङ गर्यो, अरू अरू अपराधी गतिविधि गर्यो भने चाहिँ त्यो सन्दर्भमा फेरि चाहिँ तपाईँको चाहिँ अर्को कठोर कानुन चाहिँ यहाँ लेखिएको छ। यसले 13 नम्बरले के भन्छ भन्दा 12 नम्बरले यदि यसरी चाहिँ तपाईँको कृत्य गरेर नागरिकता लिएको व्यक्तिले यस किसिमका काम कारबाहीहरू गरे भने, अपराधजन्य काम कारबाही गरे भने, देशलाई राजस्व छल्यो भने, देशलाई हानि पुर्याउने काम गर्यो भने चाहिँ उसको सम्बन्धित अधिकारीले नागरिकता रद्द गर्न सक्ने व्यवस्था छ।
नागरिकता रद्द गर्ने सम्मको अवस्था हुनसक्छ भने यो सबै कुरा हेर्दाखेरि चाहिँ कैलाश सिरोहियाको मापदण्ड चाहिँ यसो हेर्दा नागरिकतै रद्द हुने देखिन्छ होइन त।
नागरिकता रद्द गर्न सक्ने व्यवस्था छ। हो। अब हेर्नुहोस्, यो सबै प्रकरणहरू हेर्दाखेरि उनले गरेका चाहिँ तपाईँको ब्ल्याकमेलिङको कुराहरू, मिसन पत्रकारिताका कुराहरू होइन, अब बिस्तारै छताछुल्लो भएर आउँछ। अजय सुमार्गीले एउटा कार्यक्रममा भनेका छन् सोल्टी होटेलको हो, अब सन्चै हेर्नुहोस् त, बोल्न पर्ने नि यति बेला सोल्टी होटेलको कोठामा लगेर उनकै पैसाको रक्सी खाएर अनि मसँग चाहिँ बार्गेनिङ गर्यो कैलाश प्रसाद सिरुवाले भनेर बोले होइन अजय सुमार्गीले, अहिले आएर बोल्न पर्दैन।
कहाँ गयो सुमार्गी फेरि अहिले बोल्दैन नि त। सुमार्गी त सन्चै छन् नि, यतै छन् नि कतै होइन।
अनि चोलेन्द्र शमशेर जबराहरूले के के थियो, चोलेन्द्र शमशेर जबरा हो, अनि
कैलाश कहाँ गयो अहिले, गोपाल पराजुली कहाँ गयो अहिले, जनार्दन शर्मा कहाँ गयो अहिले, गोकुल बास्कोटा कहाँ गयो अहिले? एउटा चाहिँ नि कैलाश सिरोहिया पीडित सङ्घ खोल्ने हो भने त ठुलो जमात निक्लिन्छ त यो देशमा अहिले।
ठुलो जमात छ। अनि चोलेन्द्र शमशेर गोपाल पराजुली भन्नु पर्दैन अहिले सर्वोच्च अदालतमा कुन कुन मुद्दामा कसरी टाङ अडाउन आउँथे भनिदिनु पर्दैन यति बेला हो।
प्रेस स्वतन्त्रताको कुरा छ नि त सर, फेरि यहाँ प्रेस स्वतन्त्रताको कुरा छ है यहाँ अहिले।
त्यस कारणले गर्दाखेरि यहाँ सबै हो।
कलमको माथितिर उत्तानो टाङ लगाइसके केटाहरूले, कलम रुन थालिसक्यो माथितिर फर्केर।
अनि त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ के छ भन्दा सबै यो कुराहरू चाहिँ सेटिङमा भएका कुराहरू हेर्नुहोस् है। सेटिङ पनि कसरी भन्दा नेपाली काङ्ग्रेस पार्टी गर्लामै कान्तिपुरको चाहिँ कार्यालयमा पो पार्टी कार्यालय जस्तो सानेपाबाट यहाँ सराए जस्तो पो लाग्यो मलाई यो त।
हेर्नु
हेर्नुहोस्,
त काङ्ग्रेसका नेताहरू, राज्य व्यवस्था तथा
फस्याङ फस्याङ गरेर बैठकै बस्न गए, सभापति नै कैलाश सिरिया जस्तो मानेर।
सुशासन समिति सभापति पनि कसको, कृषि समितिको होइन, राज्य व्यवस्था तथा सुशासन समितिको सभापति, जसले गृह मन्त्रालय हेर्छ, जसले अख्तियार हेर्छ, जसले नागरिकताको विषय हेर्छ।
ल हेर्नुहोस् त, सभापति हो, ल हेर्नुहोस् त,
नागरिकता प्रकरणमा पक्राउ पुर्जी जारी भएको अभियुक्तसँग घडी हेर्दै कुमजोडे हिजो रामरी खतिवडाले यो किन
रामहरि खतिवडाले हेर्नुहोस् त हो। त्यस कारण त मुलुक कहाँ पुगेको छ, देश अनि
नयाँ घडी किने रहेछन् हिजो, देख्नु भएन? चिटिक्क टल्किरहेको थियो, फोटोमै आइरहेको थियो नि त्यो त।
हो। अनि ल हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ देश कसरी चलाएर छ, देश कसले चलाएर छ।
अनि काङ्ग्रेसले यो हदको सिरोहिया भक्ति किन गरिराखेको छ, के छ यसको? यसो अलिकति जरो हेर्दाखेरि गगन थापा हेर्नुहोस्, रामरी खतिवडा हेर्नुहोस्, धनराज गुरुङहरू हेर्नुहोस्,
अब रामहरि खतिवडा होइन, अरू अरू नेता पनि होइन, सबै पुगे प्रायः नेताहरू। अब यो चाहिँ नेपाली काङ्ग्रेस र चाहिँ कान्तिपुरको चाहिँ हाडनाताकै सम्बन्ध छ कि हेर्नुहोस् हो, जरो किलो एकै ठाउँमा हो कि मुहान के भन्छ नि, मुहान भन्छ नि हो।
एकै ठाउँमा चाहिँ हो कि यसको चाहिँ जरो किलो यसो गाडिएको हेर्नु त। यता संसदमा गगन थापाहरू उफ्रिने, उता कैलाश सिरोहियाको त्यो कुरा हुने, यता अमेरिकन एम्बेसीले विज्ञप्ति जारी गर्ने, के छ सिमले नदेखिएको कुराहरू के के छ त के यहाँनिर
हेर्नुहोस् जारी गर्ने यो के केही न केही संयोग त होला नि। हेर्नुहोस्, केही न केही हिडन चाहिँ तपाईँको इन्ट्रेस्टहरू त कसै न कसैको होला नि यहाँ, अथवा यिनीहरू सबैको मालिक एउटै हुनसक्छ क्या, मालिक एउटै मालिकले सञ्चालित चाहिँ तपाईँको यी शक्तिहरू हुनसक्छ।
हो। जे इस्यु उठाएर काङ्ग्रेसले यो गरिराखेको छ नि, संसद अवरुद्ध गर्ने, वितण्डा मचाउने गरिराखेको छ, त्यो के साँच्चै रवि लामिछानेले सहकारीमा ठगे 1-2 करोड भनेर मात्रै हो त? यो हदको सहमति भइसकेको कुराबाट पनि ब्याक भएर काङ्ग्रेस उफ्रिनुको पछाडि केही त होला नि।
दुईवटा कुरा हो। अब आज हेर्नुहोस्, दुईवटा कुरा हामीले यहाँ हेरौँ। एउटा कुरो भनेको नेपाली काङ्ग्रेसलाई सहकारी पीडितको माया हुँदै होइन सरकारमा जान नपाएको छटपटी हो, नम्बर 1, सरकारमा जान नपाएको छटपटी।
त्यसो भने रविलाई किन टार्गेट गरिराखेको छ?
दोस्रो कुरो, अघिल्लो दिन रातभरि 1.5 वर्षको प्रधानमन्त्री हाताहाती दिने काङ्ग्रेसले भोलिपल्ट बिहान सहकारी ठग्दियो त्यही मान्छेलाई।
रविलाई क्या, रवि घोचेको घोचै छ।
हेर्नुहोस्, हात हाती मैले फोन गरेर सोधेको छु गृहमन्त्रीज्यूलाई, म यो विषय बोल्नु कि नबोल्नु भन्दाखेरि प्रमाण छ बोल्नुहोस् भन्नुभएको छ उहाँले।
अघिल्लो दिन प्रधानमन्त्री तयार थियो दिनलाई। तपाईँको कुराकानी भयो गृहमन्त्री रवि लामिछानेसँग?
पटक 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 पहिलो सुरुवात त उहाँले नै गर्नुभएको मलाई फोन गर्न, पहिलो फोनै मलाई उहीँबाट आएको हो।
कुराकानी हुन्छ अहिले पनि?
हेर्नुहोस्, र अहिले पटक पटक कुरा पनि हुन्छ र हामी चाहिँ तपाईँको चाहिँ के कसरी अगाडि बढ्ने भनेर चाहिँ सल्लाह पनि गर्छौँ।
गृहमन्त्रीले तपाईँलाई सिधा फोन गर्नुभयो भने रवि लामिछानेसँग प्रमाण छ, काङ्ग्रेसले 1.5 वर्ष प्रधानमन्त्री अफर गरेको प्रमाण छ रवि लामिछानेसँग, त्यसो भए होइन त?
हेर्नुहोस्, हो, प्रमाण गृहमन्त्रीज्यूसँग छ। हेर्नुहोस्, तर भोलिपल्ट बिहानै उसले चाहिँ सहकारी ठगिदिएको।
उहाँले त सिधै भनिदिनु भयो नि, कान राता नपारे हुन्छ म भन्दिनँ भनिदिनु भयो क्या।
अघिल्लो दिन प्रधानमन्त्रीको हेर्नुहोस् त,
हेर्नु त लाज एकदम निहुरिरहेको थियो। यसो अहिले काङ्ग्रेसका सांसदहरूको अनुहार हेर्नुहुन्छ तपाईँ, एकदम शोकमग्न छन् साथीहरू, थकित छन्, गलित छन्,
हिजो हेर्नु न, राष्ट्रिय भाउजूको अनुहार हेर्नु त हिजो, अरू दिन कस्तो चाहिँ चमक आउने अनुहार हो, अरू दिन कस्तो चमक आउने अनुहार।
ठुलो शोकमा जस्तो कि अनुहारको चमक लोड सेडिङ छ, मरिच जसरी चाउरेका छन् साथीहरू। के हो यसको चाहिँ
अहिले हेर्नुहोस् त नुन खाएको कुखुरा जस्तो सबै अधिकांश नेपाली काङ्ग्रेसका सांसदहरू नुन खाएको कुखुरा जस्तो। हेर्नुहोस्, यो त राष्ट्रिय भाउजू समेत टिकापुरको कुरा अब एउटा चाहिँ टोली गइसकेको छ अनुसन्धानको निमित्त, त्यही थाहा पाएर हो क्या हो, उनी समेत चाहिँ नुन खाएको कुखुरा जस्तो भइसक्यो।
भने रवि लामिछाने अब गल्नेवाला छैनन्। तपाईँको त गृहमन्त्रीसँग कुराकानी हुन्छ नि त।
Never never, do or die, do or die, गर अथवा मर, त्योभन्दा विकल्प छैन।
रविसँग अहिलेको अप्सन हिम्मत गरेरै हो रवि लामिछाने अगाडि बढेको,
रवि लामिछानेले यति बेला नि मृत्युलाई हातमा राखेर चाहिँ उनले चाहिँ काम गरिरहेछन्। हेर्नुहोस् हो, उनलाई भोलि यिनीहरूले यत्रा शक्ति लगाइसके पछाडि भोलि यिनले मदन भण्डारी बनाउन पनि सक्छन्, तर त्यो मृत्युको नि यिनले प्रवाह गरेका छैनन्।
त्यो हदसम्मको तयारी छ, मर्न परे पनि तयार भएर हो गरेको यो अहिले।
म गरेरै देखाउँछु, रिजल्टै निकाल्छु उनले भनिरहेका छन्। किनभने हामीले पनि के भन्यो भन्दा हामीले चाहिँ जिउँदो छोरो रवि लामिछाने भने भने गर्ने, तपाईँले चाहिँ भुसुना पनि नमार्ने भनेर भन्यो कि हामीले पनि, मैले भने अनि हात्ती चाहिँ तपाईँ चेराप्पे पार्दै हेर्नुहोस्।
भुसुना पनि नमार्ने भनेको उनी हात्ती नै समाउनु थाले कि अहिले त। ल हेर्नुहोस् त यहाँ
अनि उनले भनेको
दोहोरो जवाब के, अब फाइल खोल्छु फाइल खोल्छु भन्यो भने कसलाई तर्साएर बस्या फाइल खोल न भन्छ फेरि यही काङ्ग्रेस।
थिए मलाई, उनले भनेको थिए हो, गृहमन्त्रीज्यूले भन्नुभएको थियो मलाई कि तपाईँ हप्ता होइन दिन कुर्नुहोस् न भन्नुभएको थियो। अनि मैले चाहिँ हो अस्ति भर्खर, अनि मैले एउटा मिडिया भनेको थिएँ 72 घन्टा कुर्नुहोस् भनेको थिएँ, 72 घन्टा राति हुँदै थियो ट्याक्कै।
अस्ति भर्खर कुरा भएको थियो तपाईँसँग गृहमन्त्रीको, 72 घन्टामा त म्याथ थपेर गरेर आयो।
ल हेर्नुहोस्,
त्यसो भए अब गृहमन्त्रीसँग नै सूचनामा भएको मान्छे अब पालो कसको त? आर्जुको, गगनको, धनराजको, कसको कसको पालो कसको?
अब म तपाईँलाई नाम भन्दिनँ, अब नाम म तपाईँलाई भन्दिनँ, अब पालो टिकापुरको
जस ठुलै माछा हो। अब पालो टिकापुर, टिकापुर भनेपछि आर्जु राणा, सिधा कुरा टिकापुर काण्ड।
अब जनताले बुझिहाल्छ यति भनेपछि अब को हो। अब अरू पनि होला त्यहाँ, रेशम पनि भनेको छ, रेशमलाल चौधरी पनि
तर आज काङ्ग्रेसले निर्णय गर्यो रवि लामिछानेको अब राजीनामा माग्ने, देशभरि आन्दोलन गर्ने, पुतला जलाउने निर्णय गरिसक्यो काङ्ग्रेसले।
हो। परेन त माग्न अब।
आज छोड्दैन काङ्ग्रेसले अब।
अनि ठुलो नेताको श्रीमतीको हातमा हतकडी लाग्ने भयो भने राजीनामा मान्नु पर्दैन अब, कस्तो कुरा हुन्छ तपाईँ। अनि अर्को बाँसबारीमा अर्को नेता फेरि हेर्नुहोस्, अनि यता फेरि चाहिँ तपाईँ बाल मन्दिरको कुरा छ, अर्को नेताको चाहिँ तपाईँको छोरी हेर्नुहोस्। अनि यहाँ त नेपाली काङ्ग्रेस त आधा आधी काङ्ग्रेस त रवि लामिछानेले पनि छाडिदिने भए हेर्नुहोस्, आधा आधी काङ्ग्रेस त्यसै भनेको छ नि त रवि लामिछानेले।
हो अझ त रवि लामिछाने त खाली हुन्छ, त्यो सांसदमा भएका आधा काङ्ग्रेस सँगै भेट हुन्छ उता,
यी सबैको अनुसन्धान गर्दै जाने हो भने यो संसद भवन चाहिँ खाली हुन्छ भने होइन।
यो संसद खाली हुन्छ भन्दै थियो रवि लामिछानेले। भने रविले चाहिँ एउटा
अनि ब्रेकिङको निमित्त तयार हुनुहोस् भने होइन तपाईँहरूलाई पनि। अनि ब्रेकिङ त दिएको दिइ छ नि त अहिले त
सर भनेको मर्नसम्म पनि तयार भएर रवि लामिछाने अगाडि बढ्यो होइन त।
हो। एक्ज्याक्टली उनले
यसमा सम्झौता if but comma full stop यसो उसो आइरे गुङ्रे यस्तो केही पनि छैन होइन त।
त्यो कुरा त उनले एकपल्ट अस्ति हो, यो कुरा त उनले अलिकति छनक थोरै दिए नि, साथीहरू मिडिया मिलाउँ भन्नुहुन्छ, म मिडिया मिलाउँदिनँ भने नि उनले।
अब उनले भने त मिडिया मिलाउँदिनँ, म टिकापुर मिलाउँछु, बाल मन्दिर मिलाउँछु, बाँसबारी मिलाउँछु
हो बाँसबारी मिलाउँछु, बाल मन्दिर मिलाउँछु, बालुवाटार मिलाउँछु, तर म मिडिया मिलाउँदिनँ उनले भने नि।
भनेको सङ्केत थियो।
त्यस पछाडि हो थालिसकेको थियो, अन्तिम चरणमा पुगिसकेको थियो कुरो हुनु भएन।
त्यो धमिराले खाएको फाइल टकटकाउन थालिसकेको थियो रवि लामिछानेले होइन त।
त्यस पछाडि मिडिया मिल्यो नि अहिले, मिल्यो मिलेन, मिडियाले मिल्यो नि अहिले, मिल्यो मिलेन भन्नुहोस् त, जेठो भाइ मिल्यो नि अहिले, मिल्यो।
त्यसै त्यो सहमति त्यो मिल्यो सर। जस्तो त्यो अन्तिम पोइन्टमा चाहिँ काङ्ग्रेसलाई एउटा मौका थियो, यदि सहमति गरेर आउँछौ छानबिन भनेर गर्ने हो भने गर भन्ने, त्यो जुन एउटा गोल्डेन चान्स थियो त्यो गुमायो नि त काङ्ग्रेसले। अहिले त पेलेर बढ्यो नि त, सभामुखले पेले, प्रधानमन्त्री प्रचण्ड हेर्नु त चर्को, रविभन्दा चर्को भएर निक्लेका छन्, चर्को मूल्य चुकाउनुपर्छ भनेर बोले प्रचण्डले अस्ति।
यस्तो क्या। अब हेर्नु न, नेपाली काङ्ग्रेसले हो कि भन्नुहोस् त, सङ्घीय संसदको रोस्टममा नि प्रचण्डले पहिलो पटक यो किसिमको अभिव्यक्ति दिए।
त्यो पेल्या पनि तपाईँलाई मन पऱ्यो सर?
हेर्नुहोस्, पहिलो पटक, पहिलो पटक।
त्यति डेन्जर, पुरा रातो रातो बाघ जस्तै थियो त प्रचण्ड त्यो बेलामा, दारा सरा निकालेको जुङ्गा पनि हेर्नु न, शब्द पनि कलङ्क, मूल्य चर्को,
अनि नेपाली काङ्ग्रेसको यो कलङ्क, यो कलङ्क भन्ने शब्द छ उहाँको, हो, कलङ्कको रूपमा नेपाली काङ्ग्रेसले आफूलाई प्रस्तुत गर्यो।
अम्लो देखाएर फेरि
यसको चर्को मूल्य नेपाली काङ्ग्रेसले चाहिँ चुकाउन पर्छ भन्दै
चर्को मूल्य भनेर यति चर्को बोलेछन् कि यहाँ साउन्ड नै राम्रो आइरहेको थिएन कि माइकको नजिकै माइकै फुट्ने गरी करा भएर त्यो त्यति चर्को बोले क्या प्रचण्डले त्यो दिन।
हेर्नुहोस् त। त्यस कारणले गर्दाखेरि हो अब नेपाली काङ्ग्रेसले चर्को मूल्य त चुकाउनु पर्छ। दुईवटा कुरा गर्ने नेपाली काङ्ग्रेसलाई अवसर थियो र जनताको पनि हित हुन्थ्यो। हेर्नुहोस्, एउटा भनेको हामीले पनि पहिलादेखि भनिरहेको थियौँ, यो समग्र सहकारीको समस्या समाधान गर्नको निमित्त एउटा पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा एउटा आयोग बनाऊँ, उच्च स्तरीय आयोग बनाऊँ, त्यसमा अडिटर राखौँ, कानुनको विज्ञ राखौँ, होइन, सहकारीसँग सम्बन्धित विज्ञ राखौँ, जस्तै केशव बडालहरू जस्तो भने क्या टाइपको मान्छे, अथवा चाहिँ उहाँ पार्टीसँग सम्बन्धित भयो अर्को मान्छे राखौँ, स्वतन्त्र राखौँ, होइन, हो स्वतन्त्र मान्छे राखौँ र एउटा चाहिँ समग्र देशभरका सहकारीहरू, एउटा सहकारी छ पूर्ण रूपमा समस्याग्रस्त भइसक्यो, अर्को छ समस्याग्रस्त उन्मुख छ, अर्को चाहिँ राम्ररी नै चलिरहेछ।
अर्को मान्छे पाइहाल्छ नि, यहाँ विज्ञको कमी छ सर नेपालमा।
अब अहिले त हेर्नुहोस् त, सहकारी भन्ने बित्तिकै मान्छे तर्सिने भएको छ क्या। राम्रै चलाए सहकारीको पनि कुरा गऱ्यो भने मान्छे तर्सिने भएको छ अहिले। तर यो समस्या त समाधान गर्न पर्छ नि।
जे होस् अब सरकार चाहिँ प्रतिपक्षलाई
त्यसको निमित्त हो, त्यसको निमित्त चाहिँ कमसेकम नेपाली काङ्ग्रेसले के लिडी गर्न हुन्थेन भन्दा रवि लामिछानेकै नाम चाहिन्छ, नाइमालाई त्यही केटी चाहिन्छ भने जस्तो हो। रवि लामिछानेको नाम नभई हुँदैन टिओआरमा जुन नेपाली काङ्ग्रेसले भन्यो। त्यहाँबाट पनि तपाईँ हामीले के बुझ्नुपर्छ भन्दा नेपाली काङ्ग्रेस समग्र सहकारी पीडितको समस्या समाधान गर्नुपट्टि लागेको छैन। ऊ कसरी हुन्छ गृहमन्त्रीको राजीनामा गराउने, सरकार ढाल्ने र सरकारमा जाने, त्यो सौदाबाजीमा नेपाली काङ्ग्रेस छ। तर अब 84सम्म यो टपिक पनि क्लोज भयो। 84सम्म
भने 84सम्म चाहिँ नेपाली काङ्ग्रेसलाई शिला खोज्नुपर्ने ठाउँमा पुर्याइदिन्छ।
नेपाली काङ्ग्रेस सडकका सडक हो, सडकै सडक हो,
शिला खोज्नुपर्ने, माधव नेपालले भन्थ्यो नि एउटा भाइरल डायलग, टर्च बालेर खोज्नुपर्ने ठाउँमा पुग्छ अब नेपाली काङ्ग्रेस 84सम्म पक्का हो भने अब गोरु छुटे जसरी अगाडि बढ्यो सरकार होइन त।
पुग्छ पुग्छ पुग्छ। अब नेपाली काङ्ग्रेस पुग्छ। अब जनताले बिस्तारै बुझ्छ यो प्रकरणबाट। कैलाश प्रसाद सिरोहियालाई बर्को उडाएर घर ल्याम्मै ढाक्न गइसकेको यो काङ्ग्रेस देखिसके पछाडि अब जनताले बुझ्छ कि काङ्ग्रेसले माफियाको संरक्षण गर्छ कि जनताको संरक्षण गर्छ। जारी मिति छैन नम्बर 1। त्यही नम्बरको शिवजी साहु तेलीको नागरिकतामा जारी मिति छ। अब जेल को जान्छ जनताले भनुन्, विरोध खतिवडाले भनुन् यो कुरा। 2 नम्बर हो, 2 नम्बर कैलाश प्रसाद सिरोहियाको नागरिकतामा नागरिकता दिने अधिकारीको नाम पनि छैन, दस्तागत पनि छैन, हेर्नुहोस्, र दर्जा पनि छैन।
श्रृङ्खला खतिवडाले भने नि हुन्छ।
तर शिवजी साहु तेलीको त्यही नम्बरको नागरिकतामा नाम पनि छ, दर्जा पनि छ, दस्तागत पनि छ। तेस्रो नम्बर कैलाश प्रसाद सिरोहियाको जन्म 2019 सालमा भएको छ। 2033-34 सालको टिपोट अनुसार उनले नागरिकता लिएको भन्ने छ, हेर्नुहोस्, र 57 सालमा प्रतिलिपि लिएका छन्, हेर्नुहोस् है। तर 19 सालबाट 34 सालमा चाहिँ तपाईँको चाहिँ न उनको 18 वर्ष पुग्छ, नागरिकता लिने उमेर पनि पुग्दैन, तर त्यहाँ लेखिएको छ 18 वर्ष पुरा भएको भनेर, हेर्नुहोस् है, 18 वर्ष त्यति बेला, हेर्नुहोस् है, त्यो बेलामा 18 वर्ष हो, 18 वर्ष,
नागरिकता लिनको लागि 16 वर्ष उमेर पुरा हुन पर्यो। त्यो बेलामा 18 वर्ष थियो जुन मितिमा लियो, त्यो बेलाको कानुन हेर्न पर्यो फेरि। त्यो बेलामा यिनी भर्खर 15.5 वर्ष थिए।
15.5 वर्ष, हेर्नुहोस् है, 15 वर्ष 3 महिना, हेर्नुहोस् है। अनि त्यसपछि उनले फेरि सच्याए विज्ञप्तिमा, होइन मैले 36 सालमा लिएको हो भने 36 सालमै लिँदा पनि पुगेन उमेर, हेर्नुहोस्, 18 वर्ष पुगेन, 17 वर्ष चाहिँ 2-3 महिना मात्रै भयो, हेर्नुहोस् है। त्यस पछाडि चाहिँ तपाईँको त्यो एउटा लुपहोल देखियो, कमजोरी, हेर्नुहोस् है। जनता छोरछोरीले चाहिँ 18 वर्ष पुरा भइसके पछाडि ढाका टोपी लाएर, दुवै कान देखेर, फोटो खिचाएर, स्थानीय तहबाट सिफारिस बनाएर गएर नागरिकता लिन्छन्। तर उनले चाहिँ ढड्डामा पनि रेकर्ड नभएको नागरिकता लिए अर्को, हेर्नुहोस्। अर्को चाहिँ अझै ब्लन्डर कुरो त के छ भन्दा शिवजी साहु तेलीको नागरिकतामा फोटोमा छुने गरी सिग्नेचर पनि छ, तर कैलाश प्रसाद सिरोहियाको नागरिकतामा फोटोमा छुने गरी सिग्नेचर पनि छैन। अब नेपाली जनतालाई के भन्न पर्यो तपाईँ हामीले भन्दा, तपाईँ हामीले प्रयोग गरेको नागरिकता, मेरो अब नागरिकताको अध्ययनको विषय पनि भएको कारणले गर्दा हो, अब यसको अध्ययन भएको कारणले गर्दा म तपाईँलाई भन्छु, तपाईँ हामीले प्रयोग गर्ने नागरिकता चाहिँ नागरिकता ऐन 2020 अनुसारको, हेर्नुहोस्, नागरिकता ऐन 2020 अनुसार नागरिकता प्राप्त गर्नको निमित्त 1 नम्बर 18 वर्ष हुनु पर्यो, 2 नम्बर त्यहाँ स्थानीय तहबाट सबै सिफारिस गरेर मात्रै त्यो चाहिँ तपाईँको चाहिँ मुचुल्का उठाएर हो न्यूनतम मापदण्डमा जान पर्यो, हेर्नुहोस् है।
त तपाईँ त नागरिकता विज्ञ नै हो, बताउनु त सर। न्यूनतम मापदण्डको कुरा गर्दैछौँ अहिले हामी, होइन त?
अर्को भनेको चाहिँ के छ भन्दा त्यति बेलै चाहिँ भएको विषय, उल्लेख भएको विषय 4 किसिमको नागरिकताको व्यवस्था थियो त्यति बेला, हेर्नुहोस् है। एउटा वंशजको नागरिकता, अर्को अङ्गीकृत नागरिकता, अर्को जन्मसिद्ध र अर्को चाहिँ तपाईँको सम्मानार्थ नागरिकता। र त्यो सम्मानार्थ नागरिकता चाहिँ 2-3 जनाले मात्रै पाएछन्, जस्तै सगरमाथाको आरोहण गर्ने होइन एडमन्ड हिलारीले पाए।
हो।
अब पछि चाहिँ यो चाहिँ एकजना चाहिँ कलाकार क्षेत्रमा आएका थिए, उनलाई पनि दिने कुरा थियो तर उनलाई दिएनन्, गोपाल भुटानीलाई।
समानार्थ भनेको त्यो अब मन्त्री परिषद निर्णय गरेर दिन सक्ने राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ख्याति कमाएका कोही यस्ता त्यस्ता मान्छेलाई दिने कुरा भयो।
हो त्यो किसिमको भयो, हो त्यो किसिमको भयो, हो हो भयो, हेर्नुहोस् है।
अब मुख्य रूपमा चल्तीको वंशज, जन्मसिद्ध र अङ्गीकृत, त्यो तीन थरी नागरिकता त्यो बेलामा थियो, अहिले पनि लगभग त्यस्तै नै छ।
अब अङ्गीकृत तिनवटा नागरिकता हो। अब तीन थरी नागरिकतामा त्यो बेलाको 2000 नागरिकता ऐन 2020 को कानुन अनुसार तपाईँले आफ्नो नागरिकता पछाडिबाट यसो गएर पढ्नुहोस्, त्यहाँ लेखा हुन्छ नागरिकता ऐन 2020 अन्तर्गत यो नागरिकता फलानुलाई प्रदान गरिएको छ भनेर लेखा हुन्छ माथि टुप्पैमा नागरिकता पछाडिपट्टि, हेर्नुहोस् है।
अहिले त नागरिकता ऐन 2063 बमोजिम होला, त्यो बेलामा नागरिकता ऐन 2020 चाहिँ अस्तित्वमा थियो।
हो अब त्यति बेलाको हो, त्यति बेलाको तपाईँ हाम्रो नागरिकतामा भने क्या हो, त्यति बेला कैलाश सिरोहियाले नागरिकता लिने बेला समयमा हेर्नुहोस्, अहिले त नागरिकता ऐन 63 त आकर्षित भइसक्यो त, हो संशोधन विधेयक आइसक्यो हो।
ओके ओके, ठिक छ ठिक छ ठिक छ। त्यसको पनि संशोधन आइसक्यो। ओके, ठिक छ ठिक छ।
अब त्यति बेला चाहिँ के थियो भन्दा अङ्गीकृतको छोरा जन्मसिद्ध हुने व्यवस्था थियो। हेर्नुहोस्, वंशज हुँदैन, अङ्गीकृतको छोरा जन्मसिद्ध नागरिकता हुने। हेर्नुहोस् है, त्यो बनाएको कानुन
त्यो बेलाको कानुन बमोजिमको कुरा गर्दैछौँ हामी सर, यो एकदम महत्त्वपूर्ण कुरा आयो। एकैछिन अझै प्रश्न पार्दै जाउँ। जुन बेलामा कैलाश सिरोहियाले नेपालको नागरिकता लिए, जो अहिले नागरिकता देखाउँछन् बेला बेला, त्यो नागरिकता लिने बेलामा नेपालमा चाहिँ नागरिकता ऐन 2020 सक्रिय थियो।
लिए हो
एउटा कुरा उमेर 18 वर्ष पुरा हुनुपर्थ्यो। फेरि मान्छे अहिले कन्फ्युजन होला, अहिले त 16 वर्षमा पाइन्छ।
एक्ज्याक्टली हो, अहिले 16 वर्ष छ एक्ज्याक्टली हो, 20को कुरा हो,
यो अहिले नागरिकता ऐन 2063 को कुरा हो, त्यो नागरिकता ऐन 2020 को कुरा थियो। तीन थरी नागरिकता प्रचलनमा थियो, चार थरी भनौँ, अझ मूलभूत रूपमा अहिले बुझ्नलाई वंश, जन्मसिद्ध र अङ्गीकृत, अर्को समानार्थ।
3 थरी हो, अङ्कृत भन्नु हो
त्यो मध्ये अब जाउँ त, अब चाहिँ वंशजको भइहाल्यो, वंशजकै छोराछोरी के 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 वंशजको एउटा प्रावधान भयो।
हो
अर्को चाहिँ अङ्गीकृत, अब यहाँनिर छ है बुझ्नुपर्ने कुरा, कैलाश सिरोहियाका बुवा
हो हो सिरोहिया मारवाडी त्यति बेला
घाँसीराम सिरोहिया मारवाडी, घाँसीराम सिरोहियासँग अङ्गीकृत नागरिकता थियो, तर कैलाश सिरोहियासँग चाहिँ वंशजको नागरिकता छ।
एक्ज्याक्टली हो
अब यहाँनिर बताउनुहोस् त, अहिले मान्छेले बुझ्न पर्ने कुरो यहाँ छ।
हो। सबैभन्दा ब्लन्डर कैलाश प्रसाद सिरोहियाको चिरिक्क घाँटी निमठिने ब्लन्डर मिस्टेकै उनले यहीँ गरेका छन्। यही हो मिस्टेक भनेको
अङ्गीकृतको छोरा वंशज, फेरि अहिले त अहिले दिन्छ फेरि अङ्गीकृतको छोरालाई वंशज, अहिलेको ऐनमा
हो। सुन्नुहोस् हो, अब अहिले चाहिँ के हुन्छ भन्दा अहिले चाहिँ तपाईँको चाहिँ अङ्कृतको छोरालाई 63 अनुसार त वंशज पाइहाल्छ उसले फेरि। हेर्नुहोस् हो, हेर्नुहोस् है, त्यो पनि तुलना गर्न पर्यो।
अहिले वंशज पाउँछ फेरि। अब यहाँ पनि हेर्न पऱ्यो मान्छे, अहिले 63 पल्टाउन थाल्लान्, यो 20को कुरा छ।
हेर्नुहोस् है, हो। अब हेर्नुहोस्, अब नागरिकता ऐन 2020 अनुसार अङ्कृतको छोरालाई जन्मसिद्ध दिन पर्ने, तर घाँसीराम सिरोहियाको छोरा कैलाश प्रसाद सिरोहियाले चाहिँ वंशजको नागरिकता लिए, तर उनका दाई भाइ र बहिनीले चाहिँ फेरि चाहिँ तपाईँको चाहिँ जन्मसिद्ध नागरिकता लिएका छन्। हेर्नुहोस्
हो, अब यहाँ बुझौँ है सर, कुरा यहाँनिर बुझौँ, अलिकति बिस्तारै गरौँ कुरा, तर यो गम्भीर कुरा छ।
हो
कैलाश सिरोहियाको एउटै कोखबाट जन्मिएका उनका दाजुभाइहरू, घाँसीरामका कोखमा जन्मिएका कैलाश सिरोहिया जसै गरी जन्मिएका अन्य दाजुभाइ दिदीबहिनीहरूसँग वंशजको नागरिकता छैन।
हो, छैन कोही तथ्यको
यो तपाईँ तथ्य प्रमाणका आधारमा बोल्दै हुनुहुन्छ नि सर, यो फेरि गम्भीर कुरा छ है।
आधारमा
उनका आफ्नै सहोदर दाजुबहिनी दाजुभाइसँग वंशजको नागरिक
दाईसँग नि छैन, उनी माइला छोरा हुन्, जेठो दाईसँग पनि छैन, कान्छो भाइसँग पनि छैन, बहिनीसँग पनि वंशज नागरिकता छैन, जन्मसिद्ध नागरिकता छ।
उनीहरूसँग जन्मसिद्ध नागरिकता छ। नेपालमा जन्मेका आधारमा अङ्गीकृत बाबुआमाको सन्तानबाट नेपाल भूमिमा जन्मेका आधारमा जन्मसिद्ध पाए उसले।
हो हो। अब यसमा पनि अलिकति प्रश्न पारौँ है त, यसमा पनि अलिकति प्रश्न पारौँ, यसमा पनि अलिकति प्रश्न पारौँ है। घाँसीरामको कसरी अङ्कृत भयो अनि छोराहरूको चाहिँ कसरी जन्मसिद्ध भयो भने पनि बुझाइदिनुपर्छ। घाँसीराम जन्मेको राजस्थानमा, भारतमा, नेपालमा आएर व्यापार व्यवसाय गरे, लामो समयसम्म बसे, त्यस पछाडि उनले भारतको नागरिकता त्यागे।
भारतमा
हेर्नुहोस् है, अब उनले त्यो प्रमाण पेस गरे, त्यस पछाडि नेपालको नियमअनुसार अङ्कित नागरिकता उनले पाए। तर जन्मसिद्ध नागरिक हुनको निमित्त चाहिँ नेपालमै जन्मेको हुनपर्छ, नेपालको भूमिमा जन्मेको हुनपर्छ।
जन्मसिद्ध पाउनलाई पनि जन्मसिद्ध नेपाल अङ्गीकृतबाट नेपालको भूमिमा जन्मियो भने उसले जन्मसिद्ध पाउने भयो।
हो हो, जन्मेको हो हो हो।
नागरिकता ऐन 2020 को प्रावधान यो थियो होइन त? ओके, अनि यिनीको जन्म कहाँ भयो?
त्यस पछाडि अहिले कैलाश प्रसाद सिरोहियाहरू सबैको जन्म चाहिँ नेपालमै
जन्म त यहीँ भयो नि, कन्फर्म होइन?
भएको। हेर्नुहोस् है, तर नागरिकता चाहिँ त्यो नागरिकता ऐन 2020 अनुसार चाहिँ उनीहरूलाई अङ्कृतको सन्तानलाई जन्मसिद्ध दिने भन्ने कुरा प्रष्ट लेखिया छ।
हो। अब यो वंशज र अङ्गीकृत भन्ने, वंशज जन्मसिद्धको कुरा गरौँ, अङ्गीकृतमा नजाउँ।
हेर्नुहोस्
यसका पनि त क्राइटेरिया सबै एउटै हुने हो भने किन वंशज, जन्मसिद्ध, अङ्गीकृत समानार्थ भनेर राख्नु पर्थ्यो र?
हो हो
फरक फरक होला नि त। वंशजको नागरिक भएको मान्छेले यो देशको राष्ट्रपति, प्रधानमन्त्री, सेना प्रमुख, प्रधान न्यायाधीश सबै बन्ने बाटो ऊ क्लियरली खुल्ला भयो। तर जन्मसिद्धको लागि त त्यो बेलाको प्रावधानले यो कुरा ग्यारेन्टी गर्दैन थियो।
हो, छैन छैन। अब यहाँ जनतालाई बुझाइदिउँ हो, अब यसलाई जनतालाई यहाँ बुझाइदिउँ है।
यो देशको अब अहिले कैलाश सिरोहिया त यो देशको राष्ट्रपति बन्न पाउँछन्। ल
नेपालको संविधानले के भनेको छ भन्दा अङ्गीकृत र जन्मसिद्ध नागरिकताको सन्दर्भमा नेपालको संवैधानिक तहमा त्यो चाहिँ नियुक्ति उसले खान पाउँदैन। हेर्नुहोस्, संवैधानिक तहहरू चाहिँ भनेको के हो भन्दा प्रधान न्यायाधीश, मानवाधिकार आयोगको अध्यक्ष, लोकसेवा आयोगको अध्यक्ष, निर्वाचन आयोगको प्रमुख, अख्तियार होइन लगायत चाहिँ तपाईँको राष्ट्रपति, प्रधानमन्त्री, प्रधान सेनापति ऊ हुन पाउँदैन।
27वटा त आएकै छ। प्रधान सेनापति, प्रधान न्यायाधीश यस्ता महत्त्वपूर्ण पदहरूमा जान पाउँदैन।
हो, त्यहाँ जान पाउँदैन। अब तर यहाँ के भयो भन्दा अब कैलाश प्रसाद सिरोहियाको नागरिकता अनुसार त ऊ त राष्ट्रपति हुन पनि सक्ने भयो। हेर्नुहोस्, भोलि हो यसरी नै मिडिया ट्रायल गर्दै गएर मान्छेलाई चाहिँ तपाईँको विदेशी शक्तिलाई चाहिँ तपाईँको अहिले जसरी विज्ञप्तिहरू आउनु थाल्यो नि होइन, दूतावासबाट सबैलाई चाहिँ उसले खुसी पार्यो भने त यो देशको राष्ट्रपति हुने भयो त कैलाश प्रसाद सिरोहिया।
वंशज नागरिकता लिएर बसेका छन्, मिति होस् कि नहोस् नि।
अनि संविधानले भन्छ ऊ जन्मसिद्ध नागरिक हुनपर्ने, नागरिकता ऐनले त्यो भन्छ, कानुनले त्यो भन्छ, नागरिकताको कानुनले त्यो भन्छ।
त्यो बेलाको विद्यमान कानुनी व्यवस्थाको कुरा गर्दैछौँ हामी, होइन? पर जानै परेन, उनको आफ्नै सहोदर दाजुभाइहरू चाहिँ जन्मसिद्ध छन् भने त्यही कोखबाट जन्मेको कैलाश सिरोहिया कसरी वंशज भए?
अनि भने कसरी वंशज भयो,
जस्तो उनका दाजुभाइ दिदीबहिनीले प्रयोग गर्न नपाउने अधिकार कैलाश सिरोहियाले कसरी प्रयोग गर्न पाउने?
के त्यस्तो योगदान गरे अनि उसलाई त्यो अधिकार दियो हो?
अनि योगदानले हुनै पाउँदैन नि वंशज त, योगदानले हुने त सम्मानार्थ नागरिकता हो।
अनि त्यस्तो पाउँछ र फेरि अनि नागरिकता भनेको फेरि नागरिकता भनेको कुरा हाम्रो चाहिँ यहाँ कस्तो भयो भन्दा यहाँ चाहिँ यो बस पार्कमा 500 रुपियाँ तिरेर टिकट किने जस्तो सोचेका छन् कि नागरिकता भनेको, त्यो होइन नि।
यो ख्याल ख्याल सोचिरहेछन् कि नागरिकता भने कति गम्भीर कुरा हो त्यो बताउनुहोस् त। कुनै पनि देशको सदस्यताको प्रमाणपत्र हो, सदस्यताको प्रमाणपत्र, यो नेपाल देशको हामी सदस्य भयौँ भन्ने कुराको प्रथम प्रमाणपत्र नागरिकता हो, देशको सदस्यता हो नागरिकता।
हेर्नुहोस् आइडेन्टिटी, हेर्नुहोस् हेर्नुहोस् हो नागरिकता हेर्नुहोस्। अनि हो हो त्यसले गर्दाखेरि यिनीहरू चाहिँ यहाँ बजारमा त्यो पान पसलमा किन्ने हो, पान पसलमा गएर किन्ने पान जस्तो सोचिरहेछन्, बस पार्कमा किन्ने टिकट जस्तो सोचिरहेछन् नागरिकतालाई।
यसमा पनि ख्याल ख्याल गरिरहेछन् फेरि मान्छेहरूले, सस्तो लोकप्रियताको विषय बनाएका छन्, प्रेस स्वतन्त्रताको हवाला दिइराखेका छन्।
र अहिले चाहिँ तपाईँको चाहिँ विषयवस्तु नै डाइभर्ट गरेर अनि प्रेस स्वतन्त्रता प्रेस स्वतन्त्रता भनेर चाहिँ भनिरहेछन्। त्यस कारणले गर्दाखेरि यो सबै के हो?
होइन, नागरिकता कति गम्भीर कुरा भन्ने त सर, नागरिकता रवि लामिछाने आफै भुक्तभोगी छन् त। अनागरिक उनको चाहिँ नागरिकता इनभ्यालिड गरिसके पछाडि हुँदा खाँदाको उपप्रधान तथा गृहमन्त्री पद छट भए होइन, नागरिकता कति गम्भीर छ कुरा भन्ने यिनै रवि लामिछानेको भर्खरको नजिर छ हामीसँग।
अब ओ ल ल हेर्नुहोस्, हो यहीँबाट ल तपाईँलाई यहीँ अब म बुझाइदिउँ है, जनतालाई फेरि एकैचोटि बुझाइदिउँ यो कुरा। नागरिकता कुरो भन्ने कुरो कति चाहिँ महत्त्वपूर्ण चिज हो, नागरिक भन्ने कुरो चाहिँ तपाईँको चाहिँ कति महत्त्वपूर्ण चिज हो भन्ने कुरा र नागरिकतामा कमजोरी गरिसके पछाडि कति ठुलो सजाय भोग्नुपर्छ भन्ने कुरा स्वयं अहिलेको गृहमन्त्री रवि लामिछानेलाई हेरे हुन्छ।
उदाहरण आँखै अगाडि छ, बरु अनुभव लिनलाई यसो गरेर भेटेर अनुभव साटासाट गरे हुन्छ,
आँखै अगाडि छ, हेर्नुहोस् फेरि कति फरक छ रवि लामिछानेको नागरिकताको कुरो र कैलाश प्रसाद सिरोहियाको सन्दर्भमा कति फरक छ भन्दा चाहिँ तपाईँको उनको त टेक्निकल इरर मात्रै थियो। टेक्निकल इरर के थियो भन्दा ओ हेर्नुहोस्
पुनः प्राप्ति गर्ने कि नगर्ने यति त्यो कुरा गोजीमा हालेर हिँडेको छ, छोडेपछि फेरि आएर एउटा निवेदन लेख्न पर्ने कि नपर्ने?
देखेर होइन एउटा निवेदन लेखेर 10 रुपियाँ टिकट काटेर त्यसलाई चाहिँ रिन्यू गर्ने कि नगर्ने भन्ने मात्रै कुरो थियो रवि लामिछानेको।
जबकि उनी त वंशजको नागरिकता यहीँबाट प्राप्त गरेका बकाइता
बाबु बाजे नेपालमै जन्मिएको, उनको सालनाल नेपालकै भूमिमा गाडिएको होइन।
यहीँ नगरकोटमा गाडिएको छ।
अनि त्यस पछाडि चाहिँ अर्को कुरा के भन्दा अमेरिकाको कानुन अनुसार डुअल सिटिजनसिपको व्यवस्था भएको, तर नेपालको कानुन अनुसार डुअल सिटिजनसिपको व्यवस्था नभएको कारणले गर्दा उनले उताको काट्न पर्यो, नागरिकता त्याग्न पर्यो, यताको रिन्यू गर्न पर्यो। त्यो पनि नागरिकता कानुनमै संविधानमै व्यवस्था भएको कुरा, संविधानभन्दा बाहिर गएको पनि हुने होइन उनी, तर मात्र टेक्निकल इरर चाहिँ भएको हामीले पनि त्यति बेला भने हो गृहमन्त्री त्यति तपाईँको रवि लामिछानेलाई तपाईँको टेक्निकल इरर चाहिँ छ, हामीले बोलेका छौँ त्यति बेला। हेर्नुहोस् होइन, कसैलाई चाहिँ तपाईँको एउटा कानुन कसैलाई अर्को कानुन हुँदैन। तपाईँ गृहमन्त्री हुनुहुन्छ, सांसद हुनुहुन्छ, उप प्रधानमन्त्री हुनुहुन्छ, एउटा पार्टीको सभापति हुनुहुन्छ, त्यो भने भन्दैमा चाहिँ तपाईँको चाहिँ कानुन चाहिँ तपाईँको ठुलालाई एउटा सानोलाई एउटा भन्ने हुँदैन।
होइन, यो अनि जिल्ला प्रहरी कार्यालय धनुषाले लेखेकै रहेछ त, जिल्ला प्रशासन कार्यालय धनुषाको चलानी नम्बर 13213 मिति 2081-1-20 को पत्र अनुसारको जवाफमा 2033-34 को बालिग रेकर्डमा विदेशी बाबुआमाबाट नेपाल अधिराज्यमा जन्म भएका नागरिकको नागरिकताको दर्ता किताबमा नाम दर्ता रहेको देखिनुका साथै घाँसीराम मारवाडी सिरोहियाका सन्तानहरू गोपाल प्रसाद सिरोहिया, गोविन्द प्रसाद सिरोहिया र पुनम कुमारी सिरोहियाको नागरिकता अङ्गीकृत नेपाली भएको नाम प्रष्ट उल्लेख, तर कैलाश प्रसाद सिरोहियाको नागरिकता जन्मसिद्ध नेपाली रहेको भनेर स्पष्ट चाहिँ रेकर्डै त्यो भेट्यो भनेर त उनका दाजुभाइसँग त फरक छ भनेर आयो नि,
तपाईँको टेक्निकल इरर छ हो हो होइन, तर यस्तो छ होइन, यो होइन रेकर्डमा जन्मसिद्ध भेट्यो भनेको छ, तर वंशज छ, प्रष्ट वंशज छ है।
कागजमा वंशज छ।
फेरि यहाँ पनि चाहिँ तपाईँको चाहिँ समस्या आयो, कागजमा कैलाश प्रसाद सिरोहियाले आफैले सार्वजनिक गरेको नागरिकतामा नागरिकताको किसिम भन्ने हुन्छ पछाडिपट्टि, त्यहाँ बकाइदा वंशज लेखाएको छ हो।
यहाँ रेकर्डमा जन्मसिद्ध भेटेछ फेरि। यहाँ फेरि अर्को गाँठो पर्यो, उनका दाजुभाइसँग जन्मसिद्ध होइन, उनका दाजुभाइसँग त अङ्गीकृत पो रहेछ, अङ्गीकृतको दाइ चाहिँ वंशज भएछ, फेरि यता
यहाँ अर्को यहाँ हो। अब यो के भने अब हेर्नुहोस्, अब यो है त्यो पनि होइन, उहाँहरू चाहिँ सबै जन्मसिद्ध हो। फेरि उहाँहरू जन्मसिद्ध हो, त्यहाँ मिस्टेक गरेको छ हेर्नुहोस्। र कैलाश प्रसाद सिरोहिया चाहिँ वंशज हो,
वंशज बनाएको छ।
हो वंशज बनाएको छ हेर्नुहोस् है,
अनि जस्तो साधारण मान्छेले पनि बुझ्ने क्या, यो ठुलो पुराण नलगाइकन बुझ्ने कुरा चाहिँ उनले जुन नागरिकता बोकेका छन् सेम नागरिकता नम्बर चाहिँ शिवजी साउद तेलीको छ।
टेलीको छ हेर्नुहोस्
पर शिवजी साउद तेली त वरिपरि शम्भु थापाहरूलाई 3 फोनको लगाउन सक्ने हैसियतका मान्छे पनि होइनन्, बिचरा हेर्दाखेरि हुलिया यसो हेर्दाखेरि होइन, श्रृङ्खला खतेवडा गरेर मुर्दाबाद भन्न सक्ने हैसियतका मान्छे पनि होइनन्।
होइन हो, एउटा बसको 5 लाख तिर्ने हैसियत पनि होइन,
अनि कसरी मिल्यो त?
होइन हेर्नुहोस्।
कैलाश सिरोहियाकोसँग शिवजी साहुको मिल्यो कि शिवजी साहुकोसँग कैलाश सिरोहियासँग मिल्यो कि, अथवा त्यहाँको यसो अधिकारीले कहिलेकाहीँ त टेक्निकल इररले पनि हुन्छ नि, फेरि कतै त्यो भयो कि उनले त यसलाई त एकदमै सामान्यकरण गरेका छन् क्या। त्यो मेरो समस्या होइन, गरे भए कर्मचारीको लागि त्यो त सामान्य सोधखोज गरेर यसो एउटा नम्बर अर्को बनाइदिए भए भइहाल्थ्यो नि, मलाई पक्राउ गर्न पर्ने किसिमको कुरा हो र यो भन्छन् नि त।
अति सामान्य कुरा सम्झाएको छैन यसलाई।
अब यस्तो उनले हो, उनले यो नागरिकतालाई हो, उनले नागरिकतालाई खोस्टो कागज जस्तो सम्झे कि।
यो नागरिकता कुरा तपाईँ यति गम्भीर ढङ्गले बताउँदै हुनुहुन्छ, उनले यो ख्याल ख्याल सम्झाएको छैन गुच्चा खेले जस्तो।
हेर्नुहोस्, खोस्टो कागज होइन नागरिकता भनेको। हेर्नुहोस्, आज त्यही प्रकरणले गर्दाखेरि तपाईँ धनुषा जान पर्यो रातारात, हेर्नुहोस्, प्रहरीको हिरासतमा जान पर्यो, तिन दिन समय थप भयो।
3 दिन उडुसले टोक्ने भयो बिचरा, कस्तो गर्मी छ, लामखुट्टेहरू त फेरि धनुषामा यति यति ठुला छ नि लामखुट्टे पनि, यस्तो टोक्छ एक दिन गएर बस्यो भने।
हेर्नुहोस्, अनि अहिले अब यति बेलाको जनकपुरको लामखुट्टे फ्यान चलाउँदा पनि लट्ठी टेकेर आउँछ, त्यस्तो बेलाको हो।
फ्यानलाई त पराजित गरिसक्यो हो, प्रतिशोध साध्या छ लामखुट्टेले त्यहाँ।
अनि त्यस्तो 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 जनकपुरको लामखुट्टे त्यस्तो हुन्छ अहिले। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि त्यस्तो खाना पऱ्यो परेन। यो सामान्य कुरा नसोच्नुहोस्, एउटा कुरा। दोस्रो कुरा चाहिँ त्यति मात्रै होइन क्या, अरू अनलाइनहरूले लेखे अनुसार त कान्तिपुर टेलिभिजनमा उनको अर्को नागरिकता त्यहाँको सेयरमा, अनि कान्तिपुर पत्रिकामा फेरि अर्को पब्लिकेसनतिर
ए मलाई भने यो नागरिकता भने केही पनि हेर्नुहोस्,
मन लाग्दै। त्यति मात्रै होइन, स्वस्तिका सिरोहीको नागरिकता नम्बर समेत नागरिकता वाला व्यक्तिको नाम कैलाश प्रसाद सिरोहिया, अनि नागरिकता नम्बर भनेर चाहिँ 328 श्रीमतीको नागरिकता नम्बर हालेको छ त्यहाँ। हेर्नुहोस्, अनि श्रीमतीको नागरिकता नम्बर चाहिँ फेरि श्रीमतीको नागरिकता नम्बर हाल्ने ठाउँमा चाहिँ फेरि अर्को मान्छेको नागरिकता नम्बर हालेको छ, त्यो अब कसको हो त्यो पनि आउँछ कुन दिन। हेर्नुहोस्,
एक ठाउँमा मात्रै होइन, जस्तो हो मान्छे झुक्किन सक्छ, एक ठाउँमा झुक्किन्छ, उनको आफ्नै हातले लेखेकोमा त झुक्किँदैन नि हौ।
एक ठाउँमा मात्र होइन हो। अनि हो, अब यही अब यसमा दुईवटा हुँदैन।
हातले लेखेको ठाउँमा पनि त्यस्तै भेटिराखेको छ। कम्पनी नै पछि फरक फरक नागरिकता नम्बर, नाम एउटै नागरिकता नम्बर फरक, के उनलाई त्यसको छुट दिन पर्यो?
अनि हेर्नुहोस् त यस्तो हुन्छ। अनि अर्को, अनि
मतलब कैलाश सिरोहिया भन्ने मान्छे अब ठुलो मिडिया चलाएर बसेका छन् होइन, गरेका छन्, लोकतन्त्र ल्याउन ठुलो योगदान गरेका छन्, कि उनलाई एक्स्ट्रा के संविधानको त्यो प्रस्तावनामा नै श्री कैलाश प्रसाद सिरोहियाज्यूलाई चाहिँ अन्य कानुनहरू अरू नेपालीलाई लागे पनि उहाँलाई लाग्ने छैन भनेर चाहिँ दुई तिहाईले पारित गर्नु पर्यो संसद भवनमा, नभए त सबैलाई एउटै होला नि सर, होइन र?
आकर्षित नहुने भन्न पर्यो हो, होइन भने त हो सबैलाई एउटा होइन। अनि त्यो काँक्रो चोर र कुखुरा चोरलाई चाहिँ लहर हत्कडी लाएर लहर थुन्ने, यही प्रकरण तपाईँ हाम्रो भए के हुन्थ्यो? यत्रो समय कुरेर बस्थ्यो र उही दिन पक्राउ पुर्जी जारी भएर उही दिन हत्कडी लाएर लैसक्थ्यो।
भने यही प्रकरण रवि
हेर्नुहोस्,
भने यही कुरा रवि लामिछानेको थियो भने मानौ आज कान्तिपुरमा होइन गयो, ल अर्को कुनै एउटा मान्छे भनौँ न, ल कैलाश सिरोहियालाई मन नपर्ने
सांसद पद गएन उसको भने क्या, नागरिकता कुरा हुँदाखेरि अनागरिक पनि भएन, उप प्रधानमन्त्रीको पद गएको छ, गृहमन्त्रीको पद गएको छ, फेरि चाहिँ निर्वाचनमा लड्नु परेको छ। अनि कैलाश प्रसाद सिरोहीलाई मात्र विशेष छुटको व्यवस्था गर्ने, अनि काङ्ग्रेस किन रुवा रहेछ भने त गाँठो कुरो कहाँ रहेछ भन्दा 57 सालमा प्रतिनिधि लिँदाखेरि गृहमन्त्री अहिलेको राष्ट्रपति हुनुहुँदो रहेछ। हेर्नुहोस् है, ओ अब हेर्नुहोस्, अनि किन काङ्ग्रेस करायो हेर्नुहोस् है।
रोचक संयोग है, रोचक संयोग यो कैलाश सिरोहियाले प्रतिवेदन लिँदाखेरिको गृहमन्त्री रामचन्द्र पौडेल,
हो, कैलाश सिरोहीलाई दुख्या छ दुख्या छैन थाहा छैन, तर काङ्ग्रेस किन गुवा गुवा रोयो कान्तिपुर कम्प्लेक्समै गएर भन्दा त्यति बेला चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हेर्नुहोस्, अनि गृहमन्त्री जो सिडिओसँग चाहिँ तपाईँ उत्तरदायी हुन्छ, गृह मन्त्रालय अन्तर्गत इनिसिएसन लिनुपर्छ, रामचन्द्र पौडेल जो अहिले राष्ट्रपति हुनुहुन्छ। अब तानिँदै गयो भने को को तानिने हो?
होइन अरूको त नामै छैन, पहिला पहिला अनुसार
त्यति बेलाको सिडिओ ऊ हेमराज गेवाली, ल हेर्नुहोस् है कस्तो, त्यस पछाडि कसरी आए कान्तिपुरमा, कसरी जोडियो उनी, यही त हो नि, अहिलेकै हेमराज गेवाली त हो नि।
यिनै हुन् हेमराज गेवाली, पछि कैलाश सिरोहियासँग पार्टनर गर्ने हेमराज गेवाली
अनि पछि कैलाशसँग पार्टनर गर्ने अस्ति 82 वर्ष उमेरमा चाहिँ मरे। हेर्नुहोस् सिडिओ हो, यिनै सिडिओ, यिनै हेमराज गेवाली।
सिडिओ, त्यो बेलामा कैलाश सिरोहियालाई नागरिकता दिने मान्छे यिनै हेमराज गेवाली हुन् भने पछि कान्तिपुरमा पार्टनरै भयो, त्यहाँबाट फुटेर बाहिर पनि गए।
हेर्नुहोस्, पार्टनर पनि भए। त्यस पछाडि 62-63 आन्दोलन पछाडि के के हिसाब मिलेन, 17 करोड भन्ने छ, त्यो के हो हामीलाई थाहा छैन हो।
नागरिकको अनि आज छापेन नि नागरिकले त्यो कलम रोगो छापेन नि माथिल्लो उता निशान लगाएर कलमको।
त्यस पछाडि नागरिकमा आयो। ल हो, अब यहाँ तपाईँ बुझ्नुहोस्, अब दुईवटा घटना बुझ्नुहोस् तपाईँले, दुईवटा घटना।
ल हेर्नुहोस् है, कथा त लामो रहेछ नि सर। नयाँ पत्रिकाले लेखेन आज।
एउटा घटना कैलाश प्रसाद सिरोहीको छोरा सम्भव सिरोहीले माइतीघर मण्डलामा कार दुर्घटना गराएको विषय नागरिकले मात्र लेख्यो, अरूले लेख्ने हिम्मत गरेन। एउटा विषय। त्यहाँ दुईजना केटा दुईजना केटी छ भन्यो, पछि प्रहरीको मुचुल्कामा 3जना केटा भनेर आयो। हेर्नुहोस्, यो नागरिकले लेखेको कुरा है, फेरि यो मैले भनेको कुरा होइन, नागरिकले लेखेको कुरा त्यो अहिले पनि छँदैछ, म सुन्दैछु, त्यसको पनि सबै अहिले अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ भन्ने सुन्दैछु है म यो पनि कुरा। हेर्नुहोस्, यसको पनि त्यति बेलाको प्रहरी अधिकृत को थियो, ड्युटीमा को खटिया थियो, त्यो सबै, किन भन्दा त्यहाँ त अर्को पनि कुरा लुकेको छ अरे, अब मैले त्यो अहिले भन्दिनँ, त्यो अर्को चाहिँ भवितव्य कुरा लुकेको छ त्यहाँ।
त्यसको पनि अगाडि बढाएको छ।
हेर्नुहोस्, त्यो घटनामा त्यस्तो कुराहरू अहिले आइरहेको छ एउटा। अब यहाँ पनि नागरिकले मात्र लेख्यो यो घटनाको पनि, अरूले लेख्ने हिम्मत गरेन, त्यही पनि 4 दिन पछाडि लेख्यो एउटा ठुलो मिडिया हाउसको चाहिँ नाममा रहेको गाडी भनेर। हेर्नुहोस् है, अनि चाहिँ तपाईँको चाहिँ सबै कुरा रातारात सरफ पानी लगाएर हो अनेक गर्यो।
स्रोत र शक्तिले के के गर्दो रहेछ भन्ने कुराको उदाहरण।